हामी लकडाउनको अवस्थामा छौँ र लकडाउनको अवस्थामा मस्जिदभित्र के कसो भइ।
हाम्रो यहाँ मस्जिद कमिटी
बेलामा अगाडि उहाँ बसेर गर्नुहुन्छ अनि हामी लाइनमा आउँछौँ।
एकजना अगाडि, बाँकी सबै लाइन लाइनमा।
उहाँहरूलाई पछ्याउने
यो जुन स्टेप छ त्यो सबै कभर
कम्पाउन्डसम्म बाइक बाबा जान्छ कम्पाउन्डसम्म।
जमाती त्यो पनि अहिले सबै बन्द छ।
छैन।
बस्ने
उहाँलाई परिचय
ल उहाँ त भइसक्यो अध्यक्ष, नेपाल मुस्लिम
म नेपाली कङ्ग्रेसको भातृ संस्थाको
संस्थाको अध्यक्ष। अहिले हाम्रो जुन यो आयोगले कमिटी बनायो
सरकारको तर्फबाट, हजुरको नगरको तर्फबाट पनि, महानगरको तर्फबाट यहाँ आयो भने मान्छेलाई एउटा
त्यो खोल्दैन। सेतो हात्ती
शैली त्यही छ।
होइन, गुरु बस्ने भन्दा यो नमाज यहाँ पढाउने पासपोर्टमा त्यो भिजादेखि लिएर त्यो सबै बायोडाटा यहाँ चाहिँ राखेर इन्ट्री गरेर अनि त्यसपछि मात्रै बस्न दिन्छ।
विशेष गरिकन उदयपुरमा केही त्यस्तो व्यक्तिहरू भेटियो भन्ने किसिमको जमातीहरू भेटियो भनेपछि धेरै मिडियाहरूले काठमाडौँ पनि त्यस्तो छ कि अरू सबै त बन्द गरायो, यहाँ पनि चलिरहेको छ कि भनेर जुन जिज्ञासा थियो त्यो जिज्ञासा भइसकेपछि काठमाडौं महानगरपालिकाले आज उहाँहरूसँग समन्वय गरेर अनुगमन समिति मुस्लिम आयोगले पनि भनेको छ, उहाँलाई खरेर हामी अनुगमन गर्न आउँछौँ भनेर भनेका थियौँ। र अनुगमन आउँदाखेरि अहिले सुने तपाईँले पनि दिइराख्नु भएको छ, अझ म 4जना गुरु अरू जस्तै यहाँ काठमाडौँ भएका जस्तै सबै यहाँ हिन्दू, बुद्धिस्ट, इसाई आफ्नो आस्था अनुसार सबैले धर्म मान्न पाउँछ, आफ्नो आस्था अनुसारको समूहमा विभाजित हुन पाउँछ। तर यो अहिले हामी संयुक्त रूपमा लडाइँ लडिरहेका छौँ, कोरोना विरुद्ध लडाइँ लडिरहेका छौँ, सबै मिलेर यो लडाइँ जित्नु छ। यो लडाइँमा कोही कतैबाट कमी कमजोरी भयो भने म मात्र जित्ने होइन, मेरो कारणले अरू पनि हारिन्छ भन्ने किसिमको हार्न सक्छ भनेर भावना राखेर अगाडि बढ्नुपर्छ। त्यही अनुसार आज यहाँ दुईवटा मस्जिदमा हामीले अनुगमन गऱ्यौँ र जम्मा चाहिँ 8-8 जना रहेको भन्ने पायौँ। 4जना धर्मगुरु जो नियमित पाठ गर्छन्, 2जना चाहिँ उनीहरूलाई खाना पकाएर खुवाउने र 2जना अन्य कर्मचारी 8जना भन्ने छैन। जस्तो अन्य बिहारमा पनि भनेका छौँ, अन्य मठ मन्दिरमा पनि भनेका छौँ, हामीले नियमित प्रक्रियालाई नरोक्नु, आस्था अनुसार नियमित, तर अरू भक्तजनलाई चाहिँ यो समयमा प्रवेश निषेध गर्नु। अहिले हुलमुल मानेर धर्म मान्नु पर्दैन, धर्म घरमा बसेर पनि मान्न सकिन्छ, आस्था अनुसार आफ्नो कोठामा बसेर आफ्नो कौसीमा बसेर पनि मान्न सकिन्छ। त्यस कारण सबैले यो लकडाउनको अवस्थामा घरैमा बसेर आफ्नो आस्था अनुसारको सबै व्यवहार गर्नु, पूजापाठ सबै गर्नु, के के गर्नुपर्छ सबै गर्नु, तर घरबाट बाहिर ननिस्कनु। र अहिलेको अवस्थामा कोही पनि पाहुनाहरू आएका छन् भने या गृह प्रशासन या त स्थानीय प्रशासनमा जानकारी गरियो भने त्यो अनावश्यक रूपमा हो हल्ला हुने, अनावश्यक रूपमा विवाद हुने हुँदैन। त्यसकारण सबैले यहाँ त्यस्तो कोही आएको छ कि कोही बसिरहेको छ कि भनेर जुन जिज्ञासाहरू आइरहेको छ, आज यहाँ आइसकेपछि त्यो जिज्ञासा चाहिँ नै र जिज्ञासा भनौँ या भ्रम भनौँ निवारण भइसकेको छ। र भोलिका दिनमा पनि हामी यहाँ चियो चर्चा चाहिँ गर्छौँ। अहिले त छैन, भोलि आउँछ कि भनेर हामी चियो चर्चा गर्छौँ, उहाँहरूसँग नियमित सम्पर्कमा रहन्छौँ र कोही पनि अहिले डराउनु पर्ने अवस्था छैन। काठमाडौँ पूर्ण रूपमा सुरक्षित छ र सुरक्षित बनाउनलाई आज त सुरक्षित, भोलि पनि सुरक्षित बनाउनुपर्छ, पर्सि पनि बनाउनुपर्छ। त्यसको लागि सिङ्गो सङ्घीय सरकार लागिरहेछ, प्रदेश सरकार लागेको छ, काठमाडौँको हकमा काठमाडौं महानगरपालिका लागिरहेको छ भने अन्य काठमाडौँ बस्ने यहाँका स्थायी बासिन्दा होस् या अस्थायी बासिन्दा होस्, संयुक्त प्रयास हुनुपर्छ। सबै मिलेर यो कोरोना विरुद्ध लडौँ, लडेर जितौँ, जितिसकेपछि बाँकी काम त हामीले गर्न बाँकी नै छ।
लगाएर कति ठाउँमा 25जना भन्दा बढी जुन ल्याएको थियो नि सरकारको सर्कुलर, त्यसको पालना सबभन्दा सुरु मिलाउनु
मजार हो त्यति बेलाको बाबा जुन बाबाले मस्जिद भन्नुभएको थियो।
कति 500 वर्ष 550 सब भन्छ यो लाइनै उहाँको पछाडि सबै यहाँ पनि तपाईँको अवश्य पनि त्यो भ्रम जुन छ त्यो चिन्नको लागि र प्रश्न पार्नको लागि मुस्लिम आयोगले चाहिँ अस्ति 2 दिन अगाडि मात्रै सर्वपक्षीय बैठक पनि राखेको थियो र सर्वपक्षीय बैठकबाट हामी चाहिँ एउटा अनुगमन समिति पनि गठन गऱ्यौँ, जुन केन्द्रमा चाहिँ मेरो अध्यक्षतामा 7जना सदस्य र हरेक जिल्लामा चाहिँ त्यो अनुगमन समिति गठन गरेर त्यसले चाहिँ अझ सरकारलाई र जिल्लामा रहेका जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय सहयोग पुग्ने गरी हामीले चाहिँ अनुगमन समिति गठन गरेका थियौँ, ताकि हरेक मस्जिद मदरसामा अनुगमन गरौँ र जुन एउटा चाहिँ भ्रम फैलाइएको छ कि मस्जिदमा मदरसामा लुकाएर राखिएको।
त्यो भ्रम पनि प्रष्ट हुन्छ। अहिलेसम्म कुनै पनि मस्जिदमा र कुनै पनि मदरसामा लुकाएको अवस्था छैन। मैले अस्ति पनि यो क्लियर पारिसकेको छु। र यो जुन उहाँहरूको नियमित कार्यक्रम जुन तब्लिगी जमातको जुन विदेशीहरू आउनुभएछ, त्यो उहाँहरू चाहिँ जुन लकडाउनमा फस्नुभयो र अवश्य पनि लकडाउनमा फँसेका व्यक्तिहरूलाई कसरी चाहिँ उहाँलाई उद्धार गर्ने सरकारको दायित्व पनि हो। र त्यसै अनुरूप चाहिँ अझ पनि यदि कोही त्यस्ता चाहिँ छुटेका व्यक्ति छन् अथवा सरकारलाई जानकारी गराएका छैनन् भने हामी चाहिँ पटक पटक अपिल गर्दैछौँ कि तपाईँहरू चाहिँ आफ्नो जिल्लामा आफ्नो चाहिँ स्थानीय सरकारलाई, जिल्ला प्रशासन कार्यालयलाई आफ्नो चाहिँ विवरण चाहिँ नलुकाइदिनु होला भनेर हामीले चाहिँ अनुरोध पनि पटक पटक गरिरहेछौँ, ताकि सरकारले अझ सहज होस्। किनभने यो एउटा चाहिँ रोग यस्तो हो कि यो कुनै व्यक्ति विशेष लक्षित गरेर आउने होइन, एकजना लाग्यो भने सिङ्गो समाज, सिङ्गो घर परिवार र देशलाई पनि यसले चाहिँ घातक पुर्याउन सक्छ। त्यसैको अनुरूपमा आज जुन हामी चाहिँ महानगरपालिकाका मेयर समेत र उपत्यकाका डिआइजी समेत हामी चाहिँ अनुगमनमा जुन हाम्रो टिम आयो र यसले चाहिँ स्पष्ट पनि भयो कि यहाँ कुनै किसिमको जुन एउटा चाहिँ त्यो लुकाउने छिपाउने कुरा चाहिँ पर जाओस्, जुन नियमित नमाज शुद्ध पनि बाहिरको मान्छे चाहिँ आएको छैन। जुन यहाँका 5-7 जना धर्मगुरु लगायतका जुन यहाँ कर्मचारीहरू हुन्छ उहाँहरूभन्दा बाहेक अरू कोही पनि नमाजमा पनि यहाँ चाहिँ भित्रिआएको अवस्था छैन। जुन कि रोकिएको छ, नमाज नियमित रूपमा जुन छ त्यो बाहिरको मान्छेहरूको लागि रोकिएछ र भित्र भएका जुन धर्मगुरु उहाँले चाहिँ आफ्नो हिसाबले जुन पढ्नुहुन्छ त्योभन्दा बाहेकको लागि रोकिएछ।
लकडाउनको अवस्थामा नमाज पनि रोकिएको छ।
इभन शुक्रबारको दिन चाहिँ हरेक शुक्रबार जुन 7,000 8,000को सङ्ख्यामा यहाँ जुन नमाज हुन्थ्यो त्यो पनि रोकेको अवस्था छ। यहाँले सबै हेरिहाल्नुभयो। हामी चाहिँ अत्यन्तै गम्भीर छौँ।
खेलवाड गर्ने बेला छैन, एकदमै सेन्सिटिभ हुनुपर्ने बेला छ।
स्टेसन बनाउँछ भने एउटा छैन व्यवस्था गर्नु पऱ्यो। इन्डियाको मिडिया
यही नै दिनु पऱ्यो, सुनेको छ भने त्यही मान्छेलाई दिनु सकियो।
पहिला त के गर्नुपर्ने भने पनि गर्दैन है।
म्याक्सिमम यहीँ बस्नुहुन्छ। अब अरू त तपाईँको छैन यहाँ र उताको मस्जिदमा।
तपाईँले भन्नुको मलाई छ उ त्यहाँ हुनुहुन्छ।
थाहा पाएँ उहाँको डेरा नै त्यही हो।
कसको?
कुरा खिच्थ्यो।
यो चाहिँ पोखरी भयो सर, पानी उसमा।